नेपाल सरकारले कतारलाई हात्ती उपहार दिने तयारी गरेको प्रति काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले असन्तुष्टि व्यक्त गरेका छन्। उनले यस्तो कार्यको वैधतामा प्रश्न उठाएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै बालेनले असन्तुष्टि पोखेका हुन्। उनले लेखेका छन्, जनावर बेच्नु वा उपहार दिनु वैध हो? मरुभूमिमा जङ्गली जनावर कसरी बाँच्न सक्छ? बालेनले नेपालमा पशु अधिकारलाई जोक बनाइएको टिप्पणी समेत गरेका छन्। कतारी राजा शेख तमिम बिन हमाद अल थानी 2 दिन नेपाल भ्रमणमा आएर बुधबार फर्किएका थिए। उनले नेपालबाट दुईवटा हात्ती लाने चर्चा चलेको थियो। यद्यपि विभिन्न प्रक्रिया पूरा गर्न बाँकी रहेकाले हात्ती लगिसकिएको छैन। सामाजिक सञ्जालमा भने हात्तीलाई गाडीमा लोड गरिएको पुरानो भिडियो भाइरल भइरहेको छ। यता कतारी राजाको नेपाल भ्रमण सिलसिलामा नेपालले हात्ती उपहार दिने गरेको तयारी तत्कालका लागि कार्यान्वयन नहुने देखिएको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको कतार भ्रमणको क्रममा 2075 सालमै नेपालले कतारलाई हात्ती उपहार दिने प्रतिबद्धता जनाइएको थियो। यो प्रतिबद्धता राजा अल थानीको भ्रमणका बेला कार्यान्वयन गर्ने सरकारको तयारी थियो। तर कतारकै तर्फबाट आवश्यक तयारी पूरा हुन नसक्दा राजाको भ्रमणकै सिलसिलामा तत्काल हात्ती दिने सरकारको योजना कार्यान्वयनमा भने नआउने वन तथा वातावरण मन्त्रालयका प्रवक्ता बुद्धिराज ढुङ्गानाले जानकारी दिए। सरकारले एक पोथी र एक भाले हात्ती उपहारका रूपमा कतार सरकारलाई हस्तान्तरणको योजना बनाएको थियो। रुद्रकली र खगेन्द्र प्रसाद नामका दुई हात्ती कतार सरकारलाई दिने गरी छनौट समेत गरिएको छ। प्रवक्ता ढुङ्गानाका अनुसार हात्तीसँगै नेपालबाट उनीहरूका सुसारे समेत पठाइनेछ। उनीहरूले कतारका कर्मचारीलाई केही समय हात्तीको सुसार कसरी गर्ने भन्ने बारे सिकाउनेछन्। त्यसपछि नेपालबाट गएका माउतीहरू नेपाल फर्किनेछन्। यद्यपि नेपाल सरकारको प्राविधिक टोलीले कतार पुगेर हात्तीको वासस्थान समेत अवलोकन अध्ययन गरिसकेको छ। कतारलाई दिन लागि यी हात्ती 5 वर्ष उमेर हाराहारीका हुन्। दुवै हात्ती चितवन राष्ट्रिय निकुञ्ज स्थित हात्ती प्रजनन तथा तालिम केन्द्रमा जन्मिएर हुर्किएका हुन्।